हेलो झोरले नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै। र आज चाहिँ हाम्रो प्लान के छ भनेदेखि यहाँबाट घुम्नु जाने है। कहाँ जाने त्यो चाहिँ अलिक फिक्स भएको छैन, त्यो तपाईँहरूलाई देखाउने छु कहाँ जाने छु है। अहिले फिलहाल चाहिँ हामी तेल अभिभमा छौँ अनि कता जाने घुम्नु भनेर डिसाइड भएको छैन। त्यो डिसाइड भएपछि चाहिँ हामी निस्किने है। अनि तपाईँहरूलाई पनि देखाउनेछु कहाँ जाने छु, हेर्दै गर्नु होला। प्लिज स्टे ट्युन है। अहिले चाहिँ हामी अपार्टमै छौँ अनि अब चिया सिया खाने, नास्ता सास्ता गर्ने। अनि आज असार 15 परेको रहेछ है। सायद मैले यो भिडियो अपलोड गर्दाखेरि असार 15 गइसकेको हुन्छ, तर र पनि तपाईँहरूलाई असार 15को धेरै धेरै शुभकामना भन्न चाहन्छु है। र अब चिया सिया खाएर यसो नास्ता सास्ता गरेर त्यहाँबाट डिसाइड गरेर चाहिँ कता जाने हो भने। हिजो डिस्को जाने मान्छेहरू हो, उहाँ पनि हो। हिजोको मोस्ट के अरे इम्पोर्टेन्ट मान्छे पार्लेजी। अब यो चाहिँ हामीले सानो सानोमा खान्थ्यौँ है पार्लेजी, अहिले चाहिँ यहाँ इजरायलमा आएर खाइहुँदैछ पार्लेजी बहुत दिनको बादमा। र अब चाहिँ डिसाइड भइसकेको छ हामी कहाँ जाने भनेर। जाफा जाने अरे घुम्नु, कहाँ जाने अरे?
के बोले भाइ? के बोले? के बोले?
जाफा त्यो भित्र जान्छ हामी। यफो यफो, हामी इजरायलीहरू हो अहिले राइट now. ल भात खोजिदिँदैछ है, खोजिदिँदैछ।
पार्लेजी।
खाना न खाँदै अर्को भात भरे खोज्दै ल।
दिदी आज असार 15 परेको छ, त्यसको लागि चाहिँ रेडी हुँदैछ है। यो दही चिउरा खाने अनि जाने। अरुण चाहिँ हल्का खानाहरू खाँदैछ। दही चिउरा रेडी है। अब चाहिँ दही चिउरा चाहिँ यसरी। ह्याप्पी अगस्त 15। ए अगस्त 15 अरे, असार 15।
किन तिमी त्यो जुठो हालिहालेर यो
अब चाहिँ सबै रेडी भइसकेको छ, खाना पनि यहीँ छ है। दही चिउरा पनि खायो, केक पनि छ। अब चाहिँ लाग्दिएको। हिजोको बर्थडे गर्लको बर्थडे पनि फिनिस्ड। अब जैसे थिए पहिलाको जस्तै। हिजो अलिकति के अरे प्रायोरिटी पायो हो, आज दिन तुर्यो। एकजनाले चाहिँ यहाँ दही चिउरा खाँदैछ हो। ल अब चाहिँ हामी यहाँ अपार्टबाट निस्केको।
होइन, निक्ल्यो प्रियङ्का होइन।
को छ अझै? यति नै हो। अब चाहिँ निस्केको है यहाँबाट। सबै हालेको छु यहाँ। हालेँ हालेँ, सबै हालेँ।
पानीको बोतल?
अँ, पानीमा हालेको छु।
किरण दाजु आइपुग्नु। आउँदैछु दाजु, तल बस्दै गर्नु, हामी आउँदैछु चाहिँ नगर्नु।
मैले गर्दा हो नि त, मैले होइन, मैले गर्दा हो नि त, मैले राखेको।
अब त्यस्तो चाहिँ नगर्नु त।
यहाँ चाहिँ झगडा पर्न आँटेको छ।
छैन।
अब चाहिँ खचाखच भिड।
यताबाट खोलिन्छ, यताबाट।
खचाखच। यस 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 यस। के खबर? भलो
भालो भालो।
चल्दैछ। उहाँ चाहिँ हाम्रो किरण दा है, दिल्लीमा हामी सँगै ट्रेनिङ गरेको।
तपाईँ नचिन्ने भएछ अन्त, लुटेन। तपाईँ नचिन्ने भएछ अन्त।
हो र? कहाँ जाने?
जाफा जाफा जाफा। समीर भाइसँग एकपल्ट एकपट्टि पक्रिदेऊ न, एक एकपट्टि पक्र न। अब चाहिँ हामी यहाँबाट निस्केको है। यहाँ छ हाम्रो मिस वर्ल्ड ताज, उहाँको ताज।
यो चाहिँ तेल अभिभको मेन बस स्ट्यान्ड हो है। अब यहाँबाट चाहिँ अब सेरुत पक्राएर जाने भन्दैछ। कता गएको? आज हामी यहाँबाट निस्केको घुम्ने तर्फ। पछाडिपट्टि चाहिँ छन् भाइ बहिनीहरू।
भ्लगिङ गर्छ क्या दाले।
अहिले चाहिँ हामी यहाँ जाफा आइपुग्यौँ है। यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ हल्का सनबाथ गर्दै बसिरहेको छ। ल हरै बनायो नि अब चम्सुरी। मै कस्तो समस्या गीत मै छोरी सुन्दरी कसरी भरू पानी उठी उठी भन्ने चाहिँ उहीँ हो। यहाँ बाहिर म चाहिँ यहाँ खानेकुरो बोकेर हिँड्दैछु। यो ढुटेपछि मात्रै सजिलो हुन्छ हिँड्नु। यहाँ चाहिँ यस्तो छ है, बोट खेल्नेलाई चाहिँ बोटहरू छ, रेस्टुरेन्ट बोट सबै। यहाँ चाहिँ खतरा छ। अब चाहिँ हामी यहाँ स्पिड बोट चढ्नु गएको है। ए हो कस्तो चढ्नु त पहिला पनि चढेको, तर अब फेरि चढ्दैछौँ त। अब चाहिँ यहाँ युद्धमा जानको लागि तयारी गर्दैछ है, बुलेट प्रुफ ज्याकेट लाउँदैछ। त्यहाँ म त्यो स्पिड बोटको चाहिँ त्यो भिडियो गर्दिनँ, सायद त्यहाँ पानी भिज्छ है फोन, त्यो भएर चाहिँ गोजीमा हाल्छु। ए सुरु भयो स्पिड बोट। अब अहिले चाहिँ खेलेर पनि फर्किसकेको है, कुदिसक्यो। पुरा भिज्यो है, यस्तो यस्तो भएर दिदीको हालत पत्ला, बहिनीहरू पर बसिरहेको। कस्तो लाग्यो बोटमा, बोट एक्सपिरियन्स कस्तो लाग्यो किरण दा आज?
दामी एकदम दामी।
बोट एक्सपिरियन्स तपाईँलाई कस्तो लाग्यो दी?
कस्तो भएको नि बुइ मर्नु भयो।
तपाईँलाई कस्तो लाग्यो?
दामी।
अब चाहिँ अघि ल्याएको खानासाना पनि खाएँ। अब खानासाना खाएर चाहिँ कहाँ छ घुम्ने जग्गाहरू त्यहाँ घुम्नु जाने, त्यहाँबाट चाहिँ अपार्ट जाने, अपार्टबाट चाहिँ त्यहाँबाट चाहिँ हाइफा जाने है त। खाना कस्तो छ भाइ?
यसको कभर खै?
अहिले चाहिँ नयाँ खालको आइसक्रिम आएको रहेछ हो। यसरी बटुकामा थापेर चाहिँ यसरी खाना आइसक्रिम।
यसरी खानु।
ओ आइसक्रिम चाहिँ यसरी खाना रहेछ। यो चाहिँ के भयो भन्दाखेरि घामले गर्दाखेरि क्या,
होइन, मैले नै दिएको भरे यही के है
घामले गर्दाखेरि चाहिँ बिग्लेर चाहिँ अहिले यसरी खानु परिरहेको छ। अहिले चाहिँ हामी यहाँ चर्चहरू छ अरे, चर्च अनि म्युजियमहरू त्यहाँ जाँदैछौँ। हेरौँ कस्तो रहेछ। हाम्रो सहपाठीहरू आउँदैछ। बेहाल, गर्मी से बेहाल। यस्तो रहेछ है। यहाँ चाहिँ म्युजियम रहेछ है। अब चाहिँ हामी यहाँ म्युजियमको भित्र जान आँटेको है। भित्र के कस्तो छ कसैलाई केही थाहा छैन हो। हामी पनि फर्स्ट टाइम आउँदैछु। यहाँ हिब्रूमा लेखेको छ, के लेखेको छ। मेन इन्ट्रेन्स यताबाट रहेछ। हेरौँ त। क्लोज पो छ त म्युजियमको त। गार्ड त गार्डहरू यहाँ रहेछ।
क्लोज पो रहेछ। म्युजियम।
यहाँभित्र चाहिँ यस्तो रहेछ है। चाहिँ आर्ट ग्यालेरी हो कि के हो, फोटोहरू मात्रै छ त। यसको बारेमा मलाई चाहिँ थाहा भएन है। जस्ट
यहाँबाट माथि जाने रहेछ।
यस्तो रहेछ म्युजियमभित्र चाहिँ।
Downstairs when we started, it was the gift shop. If you want, there is a guidebook that you can scan. There is a QR code. Okay. And just walk around. We are open till 4.
Okay, we'll have
Okay, and then you have also another exit if you want to exit.
Okay.
Or you can exit downstairs.
Thank you. म्युजियमभित्र चाहिँ यस्तो छ, हेर्नुहोस् तपाईँहरूले पनि, देखाउँदैछु म। यहाँ चाहिँ भाँडै भाँडा मात्रै रहेछ, ताँबाको, सिल्भरको, उहिले उहिलेको जमानाको। ओखली हो क्या। यो हो नि भाँडाकुँडाहरू, एन्टिक पिस। यहाँबाट चाहिँ बाहिरबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ। सबै फोटो खिच्नमा व्यस्त छन्।
त्यहाँ तपाईँको एउटा खिचिदिनुहुन्छ।
त्यहाँ माथि। यहाँ चाहिँ गुडिया गुडिया, सानो सानोमा हामीले त्यो के अरे यस्तो गुडिया बनाउँथ्यौँ नि, त्यस्तै रहेछ यो चाहिँ। यो म्युजियमभित्र चाहिँ खालि आर्ट आर्टहरू मात्रै छ। आर्ट मनपर्नेहरूलाई, आर्ट गर्नेहरूलाई चाहिँ एकदम राम्रो छ यो म्युजियम चाहिँ। सबै आर्टै आर्टले मात्रै भरिएको छ। म एउटा खुदै आर्टिस्ट भएको नाताले म पनि हल्का आर्ट गर्ने भएकोले गर्दा चाहिँ मलाई मनपर्छ यस्तो कुरोहरू चाहिँ। धेरै कुराहरू छन् यहाँभित्र। तपाईँहरू जाफा आउनु हुँदैछ भने यहाँ म्युजियमभित्र आउनु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो छ म्युजियमको टप फ्लोरबाट चाहिँ, टप फ्लोरमा चाहिँ यस्तो रहेछ, यस्तो रहेछ, यस्तो देख्दो रहेछ। यहाँबाट चाहिँ सबै आर्टै आर्टले भरिएको म्युजियम रहेछ है। अब चाहिँ यहाँ म्युजियमबाट हामी बाहिर निस्केको, एक्जिट। यहाँबाट चाहिँ अब यहाँ कहाँ जाने थाहा छैन। यहाँ भाइले, हाम्रो भाइले लाँदैछ, हाम्रो गाइड आजको तगडा आएको छ आजको गाइड चाहिँ हो। टङ पुरो घाममा हिँडाएको हिँडाएकै छ हो। अब यहाँबाट चाहिँ त्यहाँ जाने, त्यसपछि चाहिँ सिधै जाने, निस्किने है। कस्तो रहेछ म्युजियम? के बुझ्यो म्युजियमभित्र पसेर?
भाइब्स दामी यताको उता हो। त्यो जुन चाहिँ एन्सियन्ट एन्सियन्ट चिजहरू थियो, त्यो चाहिँ हामीलाई
मन पर्यो?
हँ?
मन पर्यो?
पुरा मन पर्यो। त्यो भित्र पस्दा चाहिँ मलाई कस्तो लाग्यो भने म हरर मुभीको सुटिङ गर्नु पस्यो जस्तो लाग्यो एक्चुली।
भयो। यहाँ माथि चाहिँ यस्तो रहेछ फाउन्टेन, अनि माथि घडी कति बजिरहेको हेर्नुहोस्, 3:30 भयो इजरायली टाइम। यहाँबाट चाहिँ भ्यू जस्तो देखिँदो रहेछ। अनि अब चाहिँ लास्ट हो, यहाँबाट चाहिँ हामी निस्किने है। यस्तै भयो आजको भिडियो, घुमेको भिडियो। अनि अब चाहिँ हामी यहाँबाट निस्किने, घर जाने है त। यति भन्दै आजको मेरो यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु है। तपाईँहरूलाई के कस्तो लाग्छ, मन परे सेयर लाइक गरिदिनु होला। अनि यति भन्दै यो भिडियो म बाट बिदा लिन्छु है त। तपाईँहरू पनि खुसी रहनुहोस् र अरूलाई पनि खुसी राख्नुहोस् है त। बाई।